नमस्कार, म अनुजा पराजुली। आज सूर्यविनायक 2 बालकोट भक्तपुरका स्रष्टा सोम खनालज्यूले लेख्नुभएको साथी शीर्षकको कविता वाचन गर्न लागिरहेकी छु। शार्दूल विक्रीडित छन्दमा रचना गरिएको छ यो कवितालाई। कविता सुनिसकेपछि कस्तो लाग्छ, यहाँका मनभित्रका प्रतिक्रिया अवश्य लेखिदिनुहोला र यो कवितालाई यहाँले अन्तर्ध्वनि सोसियल ग्रुप मार्फत पनि हेर्न सक्नुहुनेछ। अन्तर्ध्वनि सोसियल ग्रुपलाई पनि सब्सक्राइब गरिदिनुहोला भन्ने विनम्र अनुरोध गर्न चाहन्छु। साथी सम्पत्ति हुन् अमूल्य दिलका, सद्भावका मूल हुन्। धरती यो फुलबारी हो सखीहरू, फुलबारीका फुल हुन्। ऐना हुन् गुणदोष दर्शाइदिने, सच्याउने व्यक्ति हुन्। सच्चा मित्र पवित्र निर्झर सरी उत्साह र शक्ति हुन्। साथी हुन्न कदापि दुष्ट कहिले, नदिन्छ कष्ट कतै। स्वार्थी हुन्न कदापि इष्ट कहिले, ऊ हुन्छ प्रष्ट सधैँ। साथी सुन्छ सधैँ अदृश्य मनका कुरा छिपेका सबै, राखिदिन्छ तर बडो जतनले विश्वासघाती नभई। साथी हो अविच्छिन्न आत्मीय अझै अद्वितीय साइनो। साथी जस्तो खुलस्त प्रेरक प्रिय श्रोता कहाँ पाइनु। साथीकै अनगिन्ती स्मृतिहरू सङ्गालो झैँ लाग्दछ। साथीलाई विशेष अवसरभरि अङ्गालो झैँ लाग्दछ। साथी हुन्छ सधैँ कृतज्ञ गुणिलो निष्पाप र निश्चल। साथी छुन्छ सधैँ बेहाल मनमा एक्लो हुँदाका पल। साथीका सँगमा रमेर रङ्गमा जीवन हुने रङ्गिन। व्यर्थै खल्लो उजाड जर्जर जुनी दयालु साथी बिना। नित्य निर्भय भइकन भर दिने साथी हुन पाइयोस्। आफ्नै दुःख समेत भुलेर सखीको व्यथा धुन पाइयोस्। जस्तै टाढा हुँदा पनि सखीहरू सम्झिदिँदा हर्षले, छाती ढक्क फुलोस् हृदय भरियोस् साथीत्वको गर्वले। साथी साथी मिली विशिष्ट मनका सञ्जाल सृष्टि गरौँ। सत्य क्षीण हुँदैछ यो जगतका आँखामा दृष्टि भरौँ। सक्छौँ बन्न अझै सशक्त दरिला साथी समायौँ भने। हुन्नौ कहिले पनि गरिब गतिला साथी कमायौँ भने। हुन्नौ कहिले पनि गरिब गतिला साथी कमायौँ भने।